राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपामा आन्तरिक तनाव चुलिएको छ। असन्तुष्ट पक्षले अध्यक्ष राजेन्द्र लिङ्देनको नेतृत्वको समितिलाई भङ्ग गर्न माग गरेको छ। महामन्त्री धवल शमशेर राणा पक्षधरको आइतबार कान्तिपथमा बसेको बैठकले वर्तमान समिति भङ्ग गरेर महाधिवेशन आयोजक समिति बनाउन माग गरेको हो। अध्यक्ष लिङ्देनसँग 3 बुँदे माग राख्दै महाधिवेशन गर्न निष्पक्ष व्यक्तिको संयोजकत्वमा महाधिवेशन आयोजक समिति गठन गर्नुपर्ने निर्णय गरिएको छ। केन्द्रीय महाधिवेशनको मिति एक हप्ताभित्र घोषणा गर्न समेत माग गरिएको छ। निर्वाचनबाट प्राप्त नतिजाको विश्लेषण गरेको राणा पक्षधरको बैठकले पार्टी सच्चिने कि सकिने गम्भीर अवस्थामा रहेको विश्लेषण गरेको छ। महाधिवेशनको माग गर्दै भनिएको छ, केन्द्रीय महाधिवेशनबाट ताजा जनादेश प्राप्त गर्नु बाहेक उत्तम विकल्प राप्रपासँग छैन। केन्द्रीय कार्य समितिको नियमित 4 वर्ष कार्यकाल सम्पन्न भएर पार्टी हाल अतिरिक्त अवधिमा छ। पार्टीले म्याद थप गर्ने निर्णय गर्दा 2083 जेठभित्र महाधिवेशन सम्पन्न गर्ने निर्णय भएको छ। निर्वाचन पूर्व भएको केन्द्रीय समितिको बैठकमा अध्यक्ष राजेन्द्र लिङ्देनले चुनावी प्रक्षेपणबारे बोलेको कुरालाई समेत ध्यानाकर्षण गराइएको छ। लिङ्देनको तत्कालीन बोली स्मरण गराउँदै असन्तुष्ट पक्षले भनेको छ, मलाई खेल्न दिनुहोस्, राप्रपालाई देशको पहिलो पार्टी बनाउँछु भन्नुभएको थियो। पार्टीको पक्षमा अकल्पनीय नतिजा प्राप्त हुने बताउनु भएको थियो। निश्चित रूपमा नतिजा त अकल्पनीय नै प्राप्त भयो, तर नकारात्मक रूपमा। निर्वाचनमा पराजयको समीक्षा नगरिएको प्रति अध्यक्ष लिङ्देनमाथि असन्तुष्ट पक्षले प्रश्न उठाएको छ। शर्मनाक पराजयको कुनै लेखाजोखा र नैतिक जिम्मेवारी वहन नगरिएको भन्दै राणा पक्षले आपत्ति जनाएको छ। बैठक पछिको निर्णयमा भनिएको छ, संकट र चिन्ताको यस घडीमा केन्द्रबाट दिशानिर्देश हुन्छ भनेर प्रतीक्षारत देशभरिका पार्टी पंक्तिको हात रित्तो छ। शून्यताबीच लाखौं कार्यकर्ता र पार्टीको भविष्यलाई लिएर गम्भीर प्रश्न कायम छ। यसैबीच नेता कार्यकर्ताहरूबाट पार्टी जिम्मेवारी र पार्टी सदस्यता परित्याग गर्ने क्रम जारी छ। उपसभामुख पदमा उम्मेदवारी दिएको प्रति पनि संस्थापन इतरले असन्तुष्ट व्यक्त गरेको छ। निर्वाचनको आलो घाउमा उपसभामुखको निर्वाचन त झन नुनचुक दले सरह भएको टिप्पणी गरिएको छ। उपसभामुख पदमा उम्मेदवारी दिएबाट राप्रपामाथि निष्ठा र सैद्धान्तिक आधारमा प्रश्न मात्र उठेको असन्तुष्ट पक्षले जनाएको छ। उपसभामुखको उम्मेदवारी बारे केन्द्रीय समिति कार्य सम्पादन समितिमा छलफल नगरिएको प्रति आपत्ति जनाइएको छ। यो कार्यमा विधि, पद्धति, प्रजातान्त्रिक अनुशासन र जिम्मेवारीबाट पार्टी र नेतृत्व पूर्ण चुकेको निष्कर्ष संस्थापन पक्षले निकालेको छ। यससँगै राप्रपाभित्रको आन्तरिक कलह सत्तामा आएको हो। महामन्त्री धवल शमशेर राणा नेतृत्वको संस्थापन इतर समूहले पार्टी अध्यक्ष राजेन्द्र लिङ्देनलाई एक साताभित्र नयाँ महाधिवेशनको मिति घोषणा गर्न अल्टिमेटम दिएको हो। निर्वाचनको नतिजा उत्साहजनक नआएको र नेतृत्वले त्यसको नैतिक जिम्मेवारी नलिएको भन्दै राणा समूहले नेतृत्व परिवर्तनको एजेन्डा अघि सारेको हो। अध्यक्ष लिङ्देनलाई बुझाइएको ध्यानाकर्षण पत्रमा पार्टीलाई पुनर्जीवन दिन नयाँ नेतृत्व चयनको विकल्प नरहेको उल्लेख छ। चुनावी नतिजा र नेतृत्वमाथि प्रश्न। निर्वाचन अघि अध्यक्ष लिङ्देनले राप्रपालाई देशको पहिलो शक्ति बनाउने दावी गरे पनि नतिजा अकल्पनीय र नकारात्मक आएको इतर पक्षको ठहर छ। शर्मनाक नतिजा हात लागेको 1.5 महिना पुग्न लाग्दा पनि नेतृत्वले हारको समीक्षा गर्ने वा नैतिक जिम्मेवारी लिने तत्परता देखाएको छैन, विज्ञप्तिमा भनिएको छ। पार्टीलाई थप क्षति हुनबाट जोगाउन भन्दै महामन्त्री राणा सहितका नेताहरूले हस्ताक्षर गरेको उक्त पत्रमा 3 बुँदे माग अघि सारिएका छन्। एक साताभित्र महाधिवेशनको कार्यतालिका सार्वजनिक नगरिए पार्टीभित्र थप सङ्घर्षका कार्यक्रम अघि बढाउने चेतावनी समेत दिइएको छ। एकता महाधिवेशनपछि लय समातेको देखिएको राप्रपामा पछिल्लो विकसित घटनाक्रमले नयाँ ध्रुवीकरणको संकेत गरेको छ।